रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आज थप 380 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 6591 पुगे, 1158 जना संक्रमण मुक्त। खुकुलो लकडाउनका बीचमा भौतिक दूरी, मास्क र साबुन पानी अनिवार्य गरी जोखिम न्यूनीकरण गर्न सकिने चिकित्सकको भनाई। 2 अर्ब 66 करोड 61 लाख गैर कानूनी आर्जन गरेको अभियोगमा सेयर मार्केट्स एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन अध्यक्ष योगेन्द्र श्रेष्ठ विरुद्ध मुद्दा दायर। असुरक्षा बढेको भन्दै महिलाहरूका लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्न राष्ट्रिय सभा सदस्यको माग। संविधान संशोधन विधेयकको मतदानमा अनुपस्थित भएका सांसदलाई नेकपाद्वारा स्पष्टीकरण माग, 5 दिनभित्र जवाफ दिइसक्नुपर्ने। कोरोना संक्रमितको उपचारमा उपयोगी औषधि पत्ता लगाइएको बेलायतका विज्ञको दावी, औषधि नयाँ नभई सस्तो र चलन चल्तीमै रहेको भनाई। र म्याच फिक्सिङको अभियोग लागेका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित सबै खेलाडीलाई सफाई, एएफसीको प्रतिबन्ध भने कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा आज थप 380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले विभिन्न जिल्लामा गरी 380 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6591 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमित मध्ये पछिल्लो 24 घण्टामा 117 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 8 महिला र 109 जना पुरुष रहेका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 1158 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म नेपालमा आरडीटी विधिबाट 2,23,519 नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 4183 वटा नमुना आरडीटी विधिबाट परीक्षण भएका छन्। यस्तै पीसीआर विधिबाट हालसम्म 1,43,738 परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 1,33,900 पुगेको छ। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,531 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणका कारण 19 जनाको मृत्यु भइसकेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरसको सम्भावित संक्रमणका कारण सर्वसाधारण दैनिकी हाल फेरिएको छ। अधिकांशको दैनिकीमा भौतिक दूरी, मास्क र साबुन पानी अनिवार्य जस्तै देखिए पनि कतिपयले भने यसलाई हल्का रूपमा लिने गरेका छन्। तर चिकित्सक भने दैनिक जीवनमा यी तीनवटा सामग्रीको सही सदुपयोग गर्न सके संक्रमणको जोखिम न्यूनीकरण हुने सुझाउँछन्।
जहाँ पस्यो त्यहाँ चाहिँ सेनिटाइजर लाउँछौँ अनि फेरि घरमा गएर हामी हात धुन्छौँ, यो कपडाहरू सबै धुनलाई फाल्छौँ।
ललितपुरको सानेपाकी राममाया महर्जनले गत चैत अघि सेनिटाइजर त परको कुरा, मास्क पनि बिरलै प्रयोग गर्थिन्। तर अहिले घर बाहिर निस्कँदा लगाएको कपडा एक पटकको प्रयोगपछि सफा नगरी अर्को पटक नलगाउने नियम उनको मात्र होइन, सिङ्गो परिवारकै छ। संक्रमित व्यक्तिको सम्पर्कमा आएमा मात्र सर्ने कोरोना भाइरसको त्रास समाजमा यस्तो छ कि मानौ यो धेरै परको हावाबाट उडेर आउँछ र सर्छ। राममाया जस्तै सन्तासमा रहेकी ललितपुरकै राधा कुमारी दाहाल।
म कतै जब सब पनि गरेको छैन, म घरमै बस्छु। बुहारी र म मात्रै हो, अनि बुहारीको छुट्टै रुम, मेरो छुट्टै रुम। खाना खाने बेलामा पनि हामी अलग अलग, अलि दूरी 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 राखेर।
भिडभाडमा जाँदा भाइरसको सम्भावित संक्रमणबाट बच्न अपनाउनु पर्ने प्रभावकारी माध्यम भनेकै मास्कको सही प्रयोग हो। तर यसबारे कतिपय अझै गम्भीर छैनन्। स्वास्थ्य महामारीको यो समयमा समेत सचेत नहुनेहरू प्रशस्त रहेका ललितपुरमै तरकारी व्यवसाय गर्दै आएका भरत अधिकारीको अनुभव छ।
कहिले बिर्सेर आयो भन्छन्, घरमा छुटेछ भनिदिन्छ। त्यस्तै हो, 1-1.5 मिटरको डिफ्रेन्स त हुन्छन् मान्छेहरू। दुईजना मान्छे भयो कि एकजना अलिक पर भागिहाल्ने जस्तो हुन्छ क्या, तर मान्छेलाई मनमा चाहिँ त्रास चाहिँ छ अझै पनि।
बाहिरी दुनियाँमा भौतिक दूरी कायम गर्दै स्वास्थ्य संवेदनशीलतामा सचेत भएकाहरूमा भने आफूबाट परिवारमा संक्रमण हुने चिन्ता पनि उत्तिकै छ। परिवारलाई घरमै बस्न निर्देशन दिई उनीहरूको आवश्यकता पूरा गर्न बाहिर निस्कने गरेका छन् काठमाडौँ मैती देवीका भीम रिमाल।
त्यो बच्चाले चाहिँ एनी टाइम अब मैसँग उसले प्रिफर गर्छ, अब उसलाई मैले हग गर्नुपर्छ, बोक्नुपर्छ, फकाउनुपर्छ। अनि अब कपालमा पनि त्यो सम्भव पोसिबिलिटी देख्दिनँ म, मेरो मम्स होइसिन्छ।
अब त्यो सँगै एज अ कमाइ नै हुन्छ, त्यसमा चाहिँ मैले एकदम डिस्टेन्स मेन्टेन गर्न सकेको छुइनँ।
काठमाडौँ उपत्यकामा मात्र नभई बाहिरी जिल्लामा समेत संक्रमणको त्रास उत्तिकै छ। गोर्खामा बैंक, किराना पसल, प्रशासन लगायतका सरकारी कार्यालयमा समेत सेवाग्राहीले व्यक्तिगत दूरी कायम गरेको देखिँदैन। मास्क, सेनिटाइजरको प्रयोग फाटाफुट्ट भएका छन्। यस्तो अवस्थामा संक्रमणको जोखिम बढ्न सक्नेमा स्थानीय डोलमान श्रेष्ठ चिन्तित छन्।
सबैलाई गाह्रो त भएको छ, हस्पिटल जानको लागि बिरामीहरूको लागि नै अप्ठ्यारो चाहिँ भएको छ। सङ्क्रमितको सङ्ख्या लकडाउन नहुँदा पनि थियो र लकडाउन भएपछि झन् बढ्छ भन्ने अलिकति त्रास चाहिँ भएको जस्तो लाग्छ। पसलहरू जाँदाखेरि केहीले पालना गरेको देखिन्छ, केही व्यक्तिहरूले चाहिँ त्यति वास्ता गरेको देखिँदैन।
हालसम्म कोरोना संक्रमण नदेखिएको लमजुङमा स्थानीयले भौतिक दूरी कायम गरेर आफ्ना कामहरू अघि बढाएका छन्। बेसी सहर नगरपालिका 7 की कल्पना थापा बोहरा।
नयाँ खालको मान्छेहरू कसैसँग पैसा लिँदा पनि हामीले टेबुलमा राखिदिने र हामीले पनि पैसा फिर्ता गर्दा टेबुलमा मात्र राख्छौँ र हामीले साबुन पानीले हात धोइहाल्ने गरेका छौँ।
संक्रमणको जोखिम न्यूनीकरणका लागि अनावश्यक भिडभाड नगर्नु भनी जारी गरिएको सरकारी उर्दीका बावजुद नागरिकमा चेत पलाएको भने देखिँदैन। आफू नियम उल्लङ्घन गर्ने तर अरूलाई दोषी देख्ने प्रवृत्ति केही व्यक्तिमा अझै देखिन्छ। सोबारे आफू पनि हैरान भएको ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जन।
सेवाग्राहीले पाउने सुविधामा अहिले अलिकति म्यानेजमेन्ट चाहिँ मिलाउन सकेको छैन। लकडाउन खोल्न साथ भएको भए पनि हो र मान्छेहरूमा वडा कार्यालय भनेपछि जनतासँग परोक्ष सम्बन्ध भएको कार्यालय भएर एकजना काम गर्नलाई चारजना मान्छे बोकेर आउँछन्। बाहिर जाऊ भन्नलाई पनि अप्ठ्यारो, भित्र आऊ भन्नलाई पनि अप्ठ्यारो भएर अलिकति म्यानेजमेन्ट मिलाउन गाह्रो छ।
संक्रमणबाट बच्ने उपायबारे वैज्ञानिक रूपमा पुष्टि भएका केही नियम उल्लङ्घन गर्नु हालको अवस्थामा आफ्नै स्वास्थ्यका लागि घातक हुने स्वास्थ्यकर्मी सुझाउँछन्। काठमाडौँ टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन तीनवटा मन्त्र सबैले पालना गर्नुपर्ने बताउँछन्।
कम्तीमा पनि 6 फिटको दूरी कायम गर्नुहोस्। दूरी कायम गर्दाखेरि चाहिँ यो संक्रमण चाहिँ वात्तै घट्ने रहेछ भन्ने कुरा देखाइसकेको अवस्था छ। दोस्रो कुरो भनेको चाहिँ मास्क हो। यो केही दिन अगाडि WHOले पनि मास्कलाई अनिवार्य गरेको देख्छु। सार्वजनिक स्थल अथवा जहाँ मानिसहरूको आवतजावत अथवा जमघट हुने जहाँ ठाउँ छ त्यहाँ चाहिँ अनिवार्य मास्क लगाउनुहोस्। तेस्रो भनेको चाहिँ हामीले धेरै अगाडिदेखि भन्दै आएको साबुन पानीले हात नियमित रूपमा धुने भन्ने हो। यो चाहिँ हामीले जति गर्नु सक्यो त्यति फाइदा हुन्छ।
संसारमै पहिलो पटक अनुभव भएको यो संक्रमणबारे व्यक्तिगत धारणा धेरैले बनाउने गरेका छन्, तर हालको अवस्थामा वैज्ञानिक रूपमा पुष्टि भएका सुझाव मनन गरी लागू गरिएमा सम्भावित संक्रमणको जोखिमबाट जरुर बच्न सकिन्छ। रेडियो कान्तिपुरका लागि गोर्खाबाट हरिराम उप्रेती र लमजुङबाट आश गुरुङको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सेयर मार्केट्स एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन अध्यक्ष योगेन्द्र प्रसाद श्रेष्ठ विरुद्ध 2.5 अर्ब बढी गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले श्रेष्ठ सहित उनका परिवारका 5 जना विरुद्ध 2 अर्ब 66 करोड 61 लाख रुपैयाँ गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको हो। विभागले योगेन्द्रकी पत्नी गीता, छोराहरू उत्सव, गौरव र सौरभ श्रेष्ठ विरुद्ध समेत सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाएको छ। योगेन्द्र कम्पनी स्थापना भएदेखि 2068 सालसम्म सेयर मार्केट एन्ड फाइनेन्स लिमिटेडका कार्यकारी अध्यक्ष थिए।
आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफल राष्ट्रिय सभामा सकिएको छ। विनियोजन विधेयकको मन्त्रालयगत शीर्षकमाथि आज र हिजो गरी 2 दिनमा छलफल सकिएको हो। छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यले बजेटका विषयमा राष्ट्रिय सभाले सुझाव मात्र दिने भएकाले यो विषय औपचारिकता मात्र भएको टिप्पणी गरे। उनीहरूले सरकारले गरेको बजेट विनियोजन र कार्यान्वयनका विषयमा पनि प्रश्न उठाएका छन्। कोरोना भाइरसले अर्थतन्त्र शिथिल बनाएको बेला आएको बजेटमा पनि सांसद विकास कोषमा रकम विनियोजित गरेको प्रति उनीहरूले असन्तुष्टि व्यक्त गरे। मन्त्रालयगत शीर्षकमाथिको छलफल आज सकिएकाले भोलि बस्ने बैठकमा सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची छ।
कैलालीको लम्कीचुहास्थित क्वारेन्टिनमा बसेकी महिला बलात्कृत भएको विषय संसदमा प्रवेश गरेको छ। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले सो घटनाका दोषीलाई कारबाहीको माग गरेका हुन्। उनीहरूले असुरक्षा बढेको भन्दै महिलाहरूको लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्न समेत माग गरेका छन्। नेकपाका सांसद दिलकुमारी रावल थापा, महेश कुमार महरा, माया प्रसाद शर्मा र कंग्रेसका प्रकाश पन्तले सो घटनाको निष्पक्ष छानबिन गर्न माग गरे। लम्कीचुहा नगरपालिका 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको क्वारेन्टिनमा रहेकी एक महिलाले आफूमाथि बलात्कार भएको भन्दै उजुरी दिएपछि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। गत जेठ 20 गते गौरीफन्ता नाकाबाट आएर सो क्वारेन्टिनमा बस्दै आएकी ती महिलाले क्वारेन्टिनमा स्वयंसेवकका रूपमा खटिएका 3 जनाले शनिबार बलात्कार गरेको भन्दै जाहेरी दिएकी थिइन्।
सत्तारूढ नेकपाले संविधान संशोधन विधेयक पारित गर्ने प्रतिनिधि सभाको बैठकमा अनुपस्थित भएका आफ्ना सांसदहरूलाई स्पष्टीकरण सोधेको छ। निशान छापमा नेपालको नयाँ नक्सा समेट्ने गरी संविधान संशोधनका लागि गत शनिबार प्रतिनिधि सभामा भएको मतदानमा अनुपस्थित रहेका आफ्ना सांसदलाई नेकपाले स्पष्टीकरण सोधेको हो। प्रमुख सचेतक देव गुरुङले 5 दिनभित्र स्पष्टीकरण दिन भन्दै अनुपस्थित 4 सांसदलाई पत्र पठाउनु भएको छ। गत जेठ 31 गते शनिबार भएको मतदानमा नेकपा सांसदहरू हरिबोल गजुरेल, गोपाल बहादुर बम, धनबहादुर बुढा र शिवकुमार मण्डल अनुपस्थित थिए। मण्डलले भने आफू जिल्लामा रहेकाले उपस्थित हुन नसकेको जानकारी गराइसकेको बताउनु भएको छ। नेकपाका 4 सहित 11 सांसद अनुपस्थित थिए।
कोरोना नियन्त्रण र रोकथाममा खर्च भएको सरकारी ढुकुटीको 10 अर्बको हिसाब माग्दै सुरु भएको युवाहरूको स्वस्फूर्त प्रदर्शन मुलुकभर फैलिएको छ। PCR test बढाउन र RDT बन्द गर्न पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। तर सरकारले 9 अर्ब चान्चुनको हिसाब सार्वजनिक गरे पनि युवाका माग र प्रश्नको सही सम्बोधन गर्न सकेको छैन। एक टिप्पणी।
सरकार जवाफदेही नभएको निष्कर्षसहित केही दिन यता युवाले दिनदिनै देशभर प्रदर्शन गर्दै आएका छन्। युवाको प्रदर्शनको नामै रहेको छ अति भयो। कुनै दल विशेषको आह्वान बिना स्वस्फूर्त ठूलो संख्यामा युवा जमात सडकमा आएको विरलै घटना मध्ये यो पनि दर्ज भएको छ। सडकमा ओर्लिएका युवामा सरकारको काम कारबाहीप्रति चरम आक्रोश त देखिन्छ नै, राजनीतिक दलका विद्यमान नेतृत्व पंक्तिबाट पनि उनीहरू निराश छन्। कोरोना कहरले मुलुक गिजोलिएका बेला पनि उनीहरू सडकमा किन ओर्लन बाध्य भए भन्ने प्रश्नको जवाफ कसैले दिन सकेको छैन। सरकारी पक्षले कोरोना संक्रमणको जोखिम बढाउने गरी युवा परिचालित विरोध प्रदर्शनलाई बेमौसमी बाजा भनेका छन्। तर युवाको प्रदर्शन काठमाडौँ हुँदै मुलुकभर सल्किसकेको छ। युवाले सरकारले कोरोना उपचारका सन्दर्भमा अपनाएको नीति र गरेको खर्चबारे सिधै प्रश्न उठाएका छन्। सडकमा युवासँगै नओर्ले पनि उनीहरूले उठाएको मुद्दा र आवाजप्रति सिङ्गो समाजकै ध्यानाकर्षण भइसकेको छ। निश्चित राजनीतिक एजेन्डा र कार्यदिशा नभएका असन्तुष्ट युवाको प्रदर्शनले कस्तो रूप लिन्छ यसै भन्न सकिन्न। कसैबाट नेतृत्व प्रदान नगरिएको प्रदर्शन समयक्रमसँगै सेलाएर जान पनि सक्छ। प्रदर्शनकारीप्रति सरकारको रवैया र उनीहरूले राखेका माग सम्बोधनमा सरकार कतिको संवेदनशील हुन्छ भन्ने कुरामा प्रदर्शनको आयु र स्वरूप निर्भर गर्छ। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारी प्रयत्नहरू अपर्याप्त भइरहेको भन्ने आम असन्तोषका बीच सल्किएको युवाको विरोध प्रदर्शनले डढेलोको रूप नलिला भन्न सकिन्न। असंगठित युवाको आन्दोलनमा अन्य शक्ति र राजनीतिक दलको प्रवेश भयो भने यो कतातिर अघि बढ्छ यसै भन्न मुस्किल छ। आन्दोलनकारीको प्रमुख माग 3 महिनामा खर्च भएको 10 अर्बको हिसाब किताब सरकारले हालै जारी गरेर उनीहरूलाई संयमित हुन आग्रह गरिसकेको छ। तर खर्चको फेहरिस्त सार्वजनिक गरे पनि सरकारले कहाँ कसरी र कति खर्च गरेको हो भन्ने स्पष्ट पारेको छैन। लकडाउन लम्ब्याउने सरकारले समयमा आवश्यक तयारी नगरेकै कारण कोरोना संक्रमणको समस्या भयावह बन्दै गएको भन्ने आम बुझाइ छ। त्यसैले पनि युवाको आन्दोलनमा समाजका अन्य तह र तबकाको पनि मौन समर्थन जस्तै छ। निरन्तरको लकडाउनले घरमै रहेका युवा किन सडकमा आए? कोरोना संक्रमणको जोखिमलाई समेत बेवास्ता गरेर उनीहरू सरकारको विरोधमा किन उत्रिए? यसको जवाब सापेक्षतामा खोज्नुको साटो सरकार समर्थितहरू संक्रमण फैलिए दोषको भागीदार को हुने भन्ने प्रश्नकै सेरोफेरोमा युवाको प्रदर्शनलाई घुमाउन खोज्दैछन्। लामो र विकल्प बिनाको लकडाउन, कोरोना रोकथाम र उपचारमा सरकारले देखाएको अक्षमता, बेरोजगारीले सिर्जना गर्ने र गर्न सक्ने असुरक्षा जस्ता पक्ष मिसिएका कारण मध्यम वर्गका व्यक्तिको पनि प्रदर्शनमा नैतिक समर्थन देखिन्छ। यसमा कुनै न कुनै कारण युवामा सरकारले सिर्जना गरेको वितृष्णा पनि मिसिएपछि आन्दोलनको रूप लिएको बुझ्न गाह्रो छैन। महामारीको प्रतिकार्यमा जुटेको सरकारले सबै ध्यान त्यसैमा केन्द्रित गरेको छु भनेर पन्छिन मिल्दैन। नतिजा सन्तोषजनक नदेखिएको प्रतिकार्यमा लाग्नुका साथै आगोको रूप लिन सक्ने युवाको प्रदर्शन रूपी झिल्कोलाई पनि बेलैमा सम्बोधन गर्न जरुरी छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग।
चितवनको भरतपुर स्थित कोरोना विशेष अस्थायी अस्पताल बन्द भएको छ। भरतपुर अस्पतालले आज विज्ञप्ति जारी गर्दै कोरोना विशेष अस्थायी अस्पताल बन्द भएको जानकारी गराएको हो। सो अस्पतालमा कोरोना संक्रमित बस्ने ठाउँमा शौचालयको पानी बग्न थालेको भिडियो सार्वजनिक भएपछि बन्द गरिएको हो। त्यहाँ रहेका 4 जना संक्रमित डिस्चार्ज भएको, भर्ना भएका अन्य 18 जना संक्रमितलाई शनिबार र आइतबार भरतपुरको सरकारी अस्पतालमा सारिएपछि सो अस्पताल तत्कालका लागि बन्द गरिएको हो।
सरकारले 4 जिल्लालाई कोरोना हटस्पटका रूपमा राख्दै जोखिम कम नभएसम्म लकडाउनलाई कडाइका साथ लागू गर्ने भएको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेका सर्लाही, रौतहट, कपिलवस्तु र दैलेखलाई हटस्पटका सूचीमा राखेर तत्काल अत्यावश्यक बाहेक कुनै पनि काम कारवाही सुरु नगर्ने भएको हो। गृह मन्त्रालयले यी 4 जिल्लामा अत्यावश्यक सेवा बाहेक सार्वजनिक, निजी तथा गैर सरकारी संस्थालाई हुने काम अर्को निर्णय नभएसम्मका लागि सञ्चालन नगर्न पनि निर्देशन दिएको छ।
स्वास्थ्यकर्मीहरूमा कोरोना संक्रमण देखिएपछि दाङको घोराई उपमहानगरपालिकाका 3 स्वास्थ्य चौकी, 1 ओडा कार्यालय र 19 संक्रमितका घरहरू आज सिल गरिएका छन्। घोराई 3 स्थित सहरी स्वास्थ्य केन्द्र झिङ्गी, घोराई 2 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र रामपुर र घोराई 4 स्थित लक्ष्मीपुर स्वास्थ्य चौकी सिल गरिएको हो।
युएईबाट नेपाल आएकी एक महिलामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। युएईबाट गत जेठ 32मा एयर अरेबियाको चार्टर फ्लाइटबाट नेपाल आएकी सिन्धुलीको दुधौली 9 की 30 वर्षीय महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। उनी भक्तपुरको चाँगु नारायण नगरपालिका 7 खरिपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रको क्वारेन्टिनमा बसेकी थिइन्। कोरोना भाइरस संक्रमण पुष्टि भएपछि ती महिलाले आज शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकु पठाइएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी सबिन प्रधानले बताउनुभयो।
पश्चिम रुकुमको चौरजहारी नगरपालिका 10 सोती गाउँमा 6 जनाको ज्यान जाने गरी भएको घटनाका अभियुक्तको बयान सुरु भएको छ। अभियुक्त 34 मध्ये 9 जनाले आज रुकुम जिल्ला अदालतमा बयान दिएका छन्। 34 जना मध्ये 33 जनालाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने बाँकी 1 जनालाई मतियारको अभियोग सहित जिल्ला सरकारी वकिलको कार्यालय रुकुम पश्चिमले अस्ति आइतबार जिल्ला अदालतमा अभियोग दर्ता गरेको थियो। आरोपी मध्ये 2 जना नाबालकको थुनछेक बहस पश्चात पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउने आदेश हिजो नै दिइसकिएको छ भने आरोपीमध्ये अन्य 5 जना अझै फरार छन्। 5 जना र 2 जना नाबालक तथा आज बयान सकिएका 9 जना बाहेक बाँकी 18 जनाको पनि पर्सीसम्म बयान सक्ने रुकुम जिल्ला अदालतका सेस्त्रेदार कृतबहादुर बोहराले जानकारी दिनुभयो। सोतीकी 17 वर्षीय मल्लथरकी एक किशोरीका प्रेमी सहित जाजरकोटबाट पुगेका युवा गत 10 गते स्थानीयको आक्रमणमा परेका थिए, जसमा किशोरीका प्रेमी भनिएका नवराज विकसहित 6 जनाको ज्यान गएको थियो।
कास्कीको पोखरा महानगरपालिकास्थित फेवाताल कुरूप बन्दै गएपछि यसको सौन्दर्य जोगाउन ड्याम निर्माणको काम सुरु भएको छ। फेवाताल पुरिन र साँगुरिने क्रम रोक्नका लागि यसको मुहानमा नै विभिन्न खालका check dam, revetment, launching apron र सिल्क पोखरी निर्माण भएका हुन्। अधेरी खोला, हर्पन खोला, बेत्यानी खोला, लौरुक खोलामा गरी 4वटा ड्याम निर्माणाधीन अवस्थामा छ। 4वटा ड्याम निर्माणका लागि गण्डकी प्रदेश र पोखरा महानगरपालिकाको साझा योजना सार्वजनिक भएको छ।
संरक्षणको अभावमा संकट उन्मुख कोशीटप्पु वन्यजन्तु आरक्ष थप संकटमा परेको छ। सुनसरी, सप्तरी र उदयपुरको बीचमा अवस्थित आरक्ष संरक्षणमा आरक्ष कार्यालयले नै ध्यान नदिँदा भद्रगोल भएको भन्दै जनप्रतिनिधि र स्थानीय बासिन्दा आन्दोलित भएका छन्। थप विवरणसहित सुनसरीबाट अर्जुन सुवेदी।
कोशी टप्पु वन्यजन्तु आरक्षका प्रमुखले चरम आर्थिक अनियमितता गरेको भन्दै जनप्रतिनिधि, उपभोक्ता समिति र स्थानीय आन्दोलित भएका छन्। आरक्षक कार्यालय भ्रष्टाचारको अखडा बनेको, आरक्षकका नाममा वर्षेनी आउने बजेट कागजात मिलाएर अनियमितता हुने गरेको, आफूहरूसँग समन्वय नगरी आफू खुसी काम गरेको स्थानीय तहका जनप्रतिनिधिको आरोप छ।
कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी।
वार्डेनहरू आउने, संरक्षण अधिकृतहरू आउने, बजेट मगाउने, बजेटलाई झ्याप पार्ने, यो ठाउँको कहिले विकास हुन नदिने।
पश्चिम कुसा लौकै मध्यवर्ती क्षेत्रमा चोरी सिकारी बढ्दा समेत रोकथामका प्रयास चाल्नुको साटो पक्राउ परेका सिकारीलाई उन्मुक्ति दिएको, आरक्ष हाताभित्रका रुख कटान गरी बिक्री गरेको, सोलर फेन्सिङका नाममा अनियमितता गरेको आरक्ष प्रशासनलाई आरोप लागेको छ। पश्चिम कुसा लौकै मध्यवर्ती क्षेत्रका अध्यक्ष राजकुमार सिंह विभिन्न विकास योजना बनाएर एउटै ठेकेदार मार्फत गराइनुले आरक्षको मिलेमत रहेको प्रष्ट हुने तर्क गर्नुहुन्छ।
हाम्रो सम्पत्ति हो, तर व्यापक तस्करीले गर्दाखेरि दुखित छ, किनभने उहाँहरूको जिम्मेवारी नै संरक्षण र चोरी सिकारीलाई रोक्नु हो, तर यो वार्डेन आइसकेपछि कुनै पनि सहकार्य चाहिँ कसैसँग गर्नुभएको छैन।
स्थानीय र जनप्रतिनिधिले लगाएको आरोपमा कुनै सत्यता नरहेको आरक्षका प्रमुख संरक्षण अधिकृत रामदेव चौधरी उल्लेख गर्नुहुन्छ।
तपाईँ बजेटै हेर्नुहोस् न, एक वर्षमा कति बजेट आउँछ, कति कार्यक्रम भयो, कति भएन। 1.5 करोडको हाम्रो बजेट आउँदैन भने 1.5 करोड घोटाला कसरी गर्छ? दोस्रो कुरो, कतिपय कार्यक्रमहरू जुन मतलब कि 10-20 हजारको सरसफाइको होला, घरको छाना फेर्नुपर्ने होला, पेन्टिङ होला, वाल फेर्नुपर्ने होला, त्यो चाहिँ हामी कर्मचारी मात्र 1 लाखसम्मको काम कर्मचारी मात्र गर्न सक्छ, त्योभन्दा बढी गरिँदैन। यो आरोपको लागि मात्रै आरोप हो।
175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्षको व्यवस्थित रूपमा संरक्षण हुन नसक्दा विवादमा पर्न थालेको हो। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। कैदीबन्दी राखिएको पाल्पा कारागारको सुरक्षाका लागि नेपाली सेना खटाइएको छ। कारागारको सुरक्षा पोस्टमा सोमबारदेखि सेनाले सुरक्षा दिन थालेको हो। जिल्ला कारागारका सबै सुरक्षा पोस्टमा गोरखदल गणका सेनाको टोली खटिएका छन्। जेलर भक्तिसरा राणाका अनुसार प्रशासनिक काम जनपद प्रहरीले र सुरक्षाको काम सेनाले गर्नेछन्। सैनिक स्रोतका अनुसार प्रहरीलाई क्वारेन्टाइनमा पठाउनु पर्ने भएकाले सुरक्षाका लागि कारागारमा सेना खटाइएको हो। कोरोना भाइरस संक्रमण रोकथामका लागि झण्डै 3 महिनादेखि लकडाउन भए पनि पाल्पा र गुल्मीमा पूर्व तयारी हुन सकेको छैन। अझै पनि पर्याप्त आइसोलेसन वार्ड बन्न सकेको छैन भने स्वास्थ्य सामग्री पर्याप्त छैनन्। भीटीएम किट नभएपछि स्थानीय तहले नै खरिद गर्न बाध्य भएका छन्। कोरोना संक्रमणको अवस्था गम्भीर भएमा भेन्टिलेटरको व्यवस्थापन अहिलेसम्म गरिएको छैन। झण्डै 100 वर्ष अघि स्थापना भएको पाल्पा अस्पतालले अब मुहार फेर्ने तयारी गरेको छ। अब जिल्लाकै सुविधा सम्पन्न भवन सहित र सुविधायुक्त अस्पताल बनाउने योजना अघि सारेको अस्पताल विकास समितिका अध्यक्ष नेत्रप्रसाद पाण्डेले बताउनुभयो। प्रदेश 5 सरकारले यस वर्ष गुरु योजना बनाउन 5 लाख बजेट पठाएको उहाँले बताउनुभयो। सोही बजेटबाट गुरु योजना तयार भएको छ। 61 करोड लागतमा 50 बेडको भव्य अस्पताल बनाउने गुरु योजना तयार भएको अध्यक्ष पाण्डेले बताउनुभयो। बगनासकाली गाउँपालिकाले लकडाउनका बीच विभिन्न स्थानमा सीमान्तकृत समुदायमा परिवार नियोजन सेवा प्रदान गरेको छ। विश्वव्यापी महामारी कोभिड-19 संक्रमणसँगै जारी लकडाउनले गर्दा अनिच्छित गर्भधारण चुनौतीको रूपमा आउन सक्ने भएकाले सेवाको पहुँचबाट टाढा रहेका समुदायमा लामो समयको अस्थायी परिवार नियोजन सेवा प्रदान गरेको गाउँपालिकाले जनाएको छ। एमघाको दरपुक, बराङ्दी लगायतका स्थानमा पुगेर लक्षित समुदायमा लामो अवधिको अस्थायी साधन स्याटेलाइट क्लिनिक मार्फत सेवा दिएको नेपाल परिवार नियोजन संघका शाखा प्रबन्धक शोभाकान्त नेउपानेले बताउनुभयो। 2 सन्तानदेखि 6 सन्तानसम्म भएका र लामो अवधिको साधन सेवाको पहुँच नभएकालाई इम्प्लान्ट सेवा प्रदान गरिएको हो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव अर्याललाई बिदा दिनुहोस्। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। ई पासपोर्ट छपाईका लागि परराष्ट्र मन्त्रालयले गत फागुनमा गरेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको म्याद दोस्रो पटक थपिएको छ। लकडाउनका कारण बोलपत्रमा सहभागी हुने कम्पनीलाई कठिनाई भएको र प्रक्रिया समेत अवरुद्ध भएकाले एक महिना म्याद थप गरिएको हो। राहदानी विभागका महानिर्देशक रामकाजी खड्काका अनुसार पूर्ववत प्रबन्ध अनुसारकै अहिलेको नवीकरण भएको बोलपत्रमा 3 वर्षको अवधिमा 20 लाख प्रति एमआरपी उत्पादन गर्नुपर्ने शर्त राखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका वैज्ञानिकहरूले कोरोना भाइरसका कारण गम्भीर बिरामी भएका व्यक्तिहरूको जीवन जोगाउन मद्दत गर्ने औषधि पत्ता लगाएको दावी गरेका छन्। सस्तो र आम रूपमा पाइने डेक्सामेथासोन नामक औषधिले भाइरसका कारण गम्भीर बिरामी भएका व्यक्तिको जीवन जोगाउन मद्दत गर्ने विज्ञहरूको भनाइलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। कम मात्रामा दिइने सो स्टेरोइड औषधिलाई कोरोना भाइरसको उपचारका लागि उल्लेख्य उपलब्धि मानिएको छ। यसले भेन्टिलेटरमा राखिएको 8 बिरामीमध्ये एकजना र अक्सिजन दिइएका 25मा एकजनाको जीवन जोगाउन सकिने देखिएको छ। कोरोना भाइरसको जारी उपचार विधिबारे विश्वभरि गरिएका ठूला परीक्षणको यो औषधि पनि एउटा हिस्सा रहेको जनाइएको छ। अनुसन्धानकर्ताहरूले समयमै यो बेलायतमा पनि पाइने भए 5000 जीवन जोगिने दावी गरेका छन्। यो औषधिको मूल्य पनि सस्तो रहेकाले गरिबीको रेखामुनि रहेका देशहरूलाई पनि राहत मिल्ने बताइएको छ।
अब खेल प्रसङ्ग। म्याच फिक्सिङको अभियोग लागेका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित 6 जनाले अन्तिम सफाई पाएका छन्। सर्वोच्च अदालतले आज विशेष अदालतको यसअघिको फैसलालाई सदर गर्दै तत्कालीन फुटबल टोलीका 4 खेलाडीसहित 6 जनालाई नै सफाई दिएको हो। विभिन्न देशसँगको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा म्याच फिक्सिङ गरेको आरोपमा 2072 साल असोज 27 गते प्रहरीको अपराध महाशाखाले तत्कालीन कप्तान थापा सहित 6 जनालाई पक्राउ गरेको थियो। विशेष अदालतले 2075 जेठ 24 गते म्याच फिक्सिङ सम्बन्धी कानुन नभएको भन्दै उनीहरूलाई सफाई दिएको थियो। विशेष अदालतले सफाई दिए पनि उनीहरू विरुद्ध सर्वोच्चमा राज्य विरुद्धको कसुरमा मुद्दा चलाइएको थियो। तर एसियाली फुटबल महासंघ एएफसीले उनीहरूलाई आजीवन प्रतिबन्ध लगाएको छ। अदालतको फैसलापछि त्यसैलाई आधार बनाएर एएफसीमा प्रतिबन्ध फुकुवाका लागि निवेदन दिने तयारी खेलाडीको छ। यसैबीच सर्वोच्चबाट सफाई पाए लगत्तै सागर थापाले आफ्नो फेसबुक पेजमा सत्यको जित भएको भन्दै पोस्ट गरेका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाले टासी घलेलाई मान्यार्थ अध्यक्षमा पुनः फर्काउने निर्णय गरेको छ। कार्यसमितिको आपतकालीन बैठकले पूर्व मान्यार्थ अध्यक्ष घलेमाथिको कारबाहीलाई थाती राख्दै पुनः सोही पदमा फर्काउने निर्णय गरेको हो। बैठकमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले गल्ती स्वीकार गर्दै पुनः एन्फामा फर्कन चाहेको घलेको उल्लेख गरेको भन्दै मान्यार्थमा फर्काउनु पर्ने राय राखेका थिए। यस्तै बैठकले गौतम सुखजु नेतृत्वको भक्तपुर जिल्ला फुटबल संघको कार्यसमितिलाई भङ्ग गर्दै 15 सदस्यीय तदर्थ समिति गठन गरेको छ। विधान विपरीत कार्यसमिति निर्वाचित गरेको भन्दै एन्फाले भक्तपुर जिल्ला संघको कार्यसमितिलाई भङ्ग गर्दै तदर्थ समिति गठन गरेको हो। भक्तपुर जिल्ला फुटबल संघको विषयमा अनुसन्धान गर्न एन्फाले लिग निर्देशक सञ्जीव मिश्र र कार्यसमिति सदस्य मधुसूदन उपाध्यायको नेतृत्वमा कमिटी गठन गरेको थियो। दुवै कमिटिको प्रतिवेदनका आधारमा एन्फा कार्यसमिति बैठकले भक्तपुर जिल्ला फुटबल संघलाई भङ्ग गर्दै तदर्थ समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले कोरोनाले प्रभावित बनाएको फुटबल गतिविधि पुनः सुरु गर्न राखेपसँग आग्रह गरेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। आज थप 380 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 6591 पुगे, 1158 जना संक्रमण मुक्त। खुकुलो लकडाउनका बीचमा भौतिक दूरी, मास्क र साबुन पानी अनिवार्य गरे जोखिम न्यूनीकरण गर्न सकिने चिकित्सकको भनाई। 2 अर्ब 66 करोड 61 लाख गैर कानुनी आर्जन गरेको अभियोगमा सेयर मार्केट्स एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन अध्यक्ष योगेन्द्र श्रेष्ठ विरुद्ध मुद्दा दायर। असुरक्षा बढेको भन्दै महिलाहरूका लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्न राष्ट्रिय सभा सदस्यको माग। संविधान संशोधन विधेयकको मतदानमा अनुपस्थित भएका सांसदलाई नेकपाद्वारा स्पष्टीकरण माग, 5 दिनभित्र जवाफ दिइसक्नुपर्ने। कोरोना संक्रमितको उपचारमा उपयोगी औषधि पत्ता लगाइएको बेलायतका विज्ञको दावी, नयाँ औषधि नभई सस्तो र चलन चल्तीमै रहेको भनाई। र म्याच फिक्सिङको अभियोग लागेका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित सबै खेलाडीलाई सफाई, एएफसीको प्रतिबन्ध भने कायमै। हवस् नै प्रसङ्गसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथ हामी आउने नै छौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।